ल त साथीभाइ, आज सन्डे, आज एकदमै रमाइलो छ यहाँ जग्गामा, किनभने मलाई हिजै फोन गर्नुभएको थियो उहाँहरू आउनु हुँदैछ भनेर। लाटपन्जरबाट चाहिँ उहाँहरूको ग्रुप आइसक्नु भएको छ है। करिबन कतिजना तपाईँहरू?
हामी
8जना है, 9जना।
आठजना ए 9जना।
अनि साथमा उहाँहरू जस्तो आउनुभयो त्यस्तै मैले यहाँ उहाँलाई फेरि, उहाँ खतरै मान्छे, तपाईँले चिन्नुहुन्छ? फ्याफुलो।
अब
तपाईँ त अस्ति त कहाँ तल के मिस्टेक भयो अरे भन्ने खबर प्राप्त भयो त यहाँ हामीलाई।
त्यस्तो अब कतिवटा हुन्छ, कतिवटा जित्छ, कतिवटा मर्छ, गोलीमा हारेको जस्तो क्या, पेनल्टीमा पनि हार्छ नि। अब यहाँ त तेरो राम्रै हिसाब किताब चल्दैछ भनेदेखि त पेनल्टीमा त हार्छ, तिको ती हानेको।
ल ल ल ल
पुरा ठिकै हो कुरा। तर तपाईँले के ल्याउनु भयो यो चाहिँ?
यो विषयमा चाहिँ आज स्पेसल तपाईँहरूलाई भन्नुपर्दा यहाँ हाम्रो उहाँ चाहिँ कालिम्पोङ अमित सुब्बाज्यू, कालिम्पोङ यहाँ हाम्रो के बस्यो, सिट फार्म डुम्रा बस्तीबाट उहाँ पनि है मेरो शुभचिन्तक।
म कालिम्पोङबाट। हजुर, अमित सुब्बा। हजुर, सिटम डुम्रा। हजुर,
अनि यहाँ हाम्रो कलबुङ, उहाँहरू चाहिँ कलबुङ यहीँ माथि, राजीव सुब्बाज्यू यहीँ माथि, अनि यहाँ मेरै साथी भनौँ उहाँ पनि कलबुङबाट है।
कलबुङ। हजुर, निर्मल राजीव सुब्बा।
र आज तपाईँहरूलाई कहाँ लाँदैछु त उहाँहरूलाई घुमाउनु भन्दाखेरि चाहिँ यहाँ एउटा हाम्रो फेरि भोकल फर लोकल भन्ने कुरा आयो नि त है।
नवीन सुब्बा।
अनि भोकल फर लोकल भन्नुको अर्थ चाहिँ जुन प्रडक्टको विषयमा मैले कुरा राखेको थिएँ हाम्रो मान्छेले नै गर्नुपर्छ भन्ने विषयहरू राख्दा आज उहाँले त्यो कुरोलाई नै हाम्रो अगाडि लिएर आउनु भएको छ। जुन उहाँले मेरो भिडियो हेरेर यहाँ तपाईँहरूको प्रडक्ट ल्याउनुहोस् भन्दाखेरि चाहिँ अरू त सुतिरहेको छ, तर उहाँले चाहिँ एकदम जोस दिएर गाडी लिएर आउनु भएको छ। कहाँदेखि हुनुहुन्छ तपाईँ?
ग्लेनमन।
ग्लेनमोनबाट, तक्दा ग्लेनमोन।
हजुर
अच्छा, यो चाहिँ तपाईँको प्रडक्ट।
हजुर, यो चाहिँ कलर इन्सेन्स हो, धुप।
अच्छा अच्छा,
अन्त
अब है सबैजना यहीँ लु, आज धेरै दर्शकहरूको सामुन्ने नै उहाँले आफ्नो प्रडक्टलाई चाहिँ मेरो यो गोर्खा पसलमा लिएर आउनु भएको छ है। र हामीले नै हाम्रो मान्छेलाई यसरी किनेर सपोर्ट गर्नुपर्ने हुन्छ है। त्यसले गर्दा उहाँको के के प्रडक्ट रहेछ उहाँले बताउनुहुन्छ। यो चाहिँ अगरबत्ती धुप।
यो चाहिँ धुप हो।
अच्छा अच्छा,
म हाउस क्लिनिङ आइटमहरू पनि बनाउँछु।
हाउस क्लिनिङ आइटम पनि बनाउनुहुन्छ।
अन्त अहिले चाहिँ ट्रेन्डिङ चाहिँ यो कलरमा छ।
अच्छा अच्छा, यसको अलिकति डेमो छ, सुँग्नु गर्नु मिल्ने खालको खोलेको। ल तपाईँहरूले पनि गर्नुहोस् भन्छु म त, ल्याएर आउनुहोस् हाम्रो जग्गामा। अच्छा, यो चाहिँ तपाईँको डेमो।
यो चाहिँ तपाईँको यसमा कलर छ नि सबै आफ्नो आफ्नो पर्फ्युम छ यसमा।
अच्छा, यी राम्रो रहेछ है यसमा।
कसैलाई हल्का लाग्छ, कसैलाई कडा चाहिनेलाई छ त।
ल उहाँहरूले पनि अलिकति टेस्ट गर्नुपर्ने भयो। एकदम ठिक रहेछ है, ठिक छ।
यसमा तपाईँको यसमा चाहिँ कलर चाहिँ कलरमा चाहिँ कलर वाइज पर्फ्युम छ।
पर्फ्युममा
यसमा चन्दन पनि छ, मोगरा पनि छ, लेभेन्डर पनि छ, फ्यान्सी छ, पाइनएप्पल छ, अनि ब्ल्याक स्टोन। यो कलर वाइज पर्फ्युम।
ओ यहाँ हेर, ओ अलिसा खै, अलिसा यो सुँग त
त्यसो होइन, उयो गर्नुहोस् न। यो कलर अनुसार सेन्ट सेन्ट चाहिँ राम्रै छ।
राम्रो
राम्रो छ है, सेन्ट राम्रै छ।
धने ज्यू अलिक यता आउन,
यो तपाईँको 50 ग्रामको छ, अनि यो ठुलो 100 ग्रामको छ। ठुलो 100 ग्राम।
कस्तो गनाउँदो रहेछ ल त।
सेन्ट हजुर राम्रै छ। सेन्ट एकदम।
अब जति नै राम्रो त्यति नै दाम पनि राम्रै हुन्छ।
रक्सी गनाउने छैन। कस्तो गनाउँदो रहेछ सुन भन, तिमीलाई कुन चाहिँ चाहियो, के गनाउने चाहियो?
मलाई चाहिँ कस्तो लाग्यो भने होइन, योभन्दा कडा चाहिँ नि राति बिम्जिने बेलामा सुँग्नु हो भने मलाई चाहिँ ढुक्क हुन्छ।
गुराँसको, गुराँसको अरे आम्मामा।
गुराँसको
अरू के के छ तपाईँहरूकोमा?
अहिले चाहिँ मैले धुप र यो टोइलेट क्लिनर ल्याएर आएको छु।
होइन,
टोयलेट क्लिनर,
होइन,
जे होस्।
यो तपाईँकै प्रडक्ट?
हजुर हजुर
अच्छा अच्छा, यो पनि हो।
हजुर।
यसको कसरी छ अहिले?
यो एमआरपी 90 हो, तर हामी 60 गरेर दिँदैछु। हार्दिक हो यो दोकानेहरूलाई चाहिँ।
अच्छा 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 अच्छा, हार्पिक। अच्छा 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 अच्छा, यो यहाँ अब यहाँ घरकोले नै हेर्नुहुन्छ के के लिने हो। अगरबत्ती रहेछ, हार्पिक रहेछ, अरू के छ तपाईँकोमा? यो दुईवटा भयो, अरू के के बनिन्छ सधैँ?
अहिले चाहिँ यति ल्याएर आएको। यो पनि अगरबत्ती नै हो। यो चाहिँ कालो स्टिकमा हो।
अच्छा अच्छा
यो चाहिँ कोइलाको बन्ने हुन्छ, तर यसमा चाहिँ कोइला मिक्स हुँदैन फेरि यो कलरमा चाहिँ।
अच्छा अच्छा, यो कति भयो तपाईँले सुरु गर्नुभएको यो बिजनेस?
यो 8 महिना भयो, 8 महिनादेखिको गर्दैछु।
8 महिना चाहिँ कस्तो खालको छ अहिले व्यवसाय, रिजल्ट कस्तो आउँदैछ?
कस्टमरले एकताल लगेपछि फेरि उनीहरूले यहाँ फोन गरेर सेकेन्ड टाइम पनि मगाउनु।
यो नम्बर तपाईँकै हो?
हजुर हजुर
अच्छा अच्छा, यो जहाँ पनि लानु सकिन्छ।
हजुर हजुर।
अच्छा अच्छा, मगाउँदैछ।
मगाउँदैछ कस्टमर दोहोरिँदै मगाउँदैछ, किन भन्दा कसैले त अब मन राख्नुको लागि एउटा दिनुहोस् न भनेर राख्छ, तर जब उसले बालिसकेपछि त्यहाँबाट फेरि नेक्स्ट टाइम पनि भाइ पठाइदिनुहोस् न भन्ने दोकानीहरूले पनि त्यसै गर्छ।
एकदम राम्रो राम्रो। अच्छा अच्छा,
अब मेरो ग्लेनमन पऱ्यो घर, त्यहाँबाट अन्त यता टिस्टा रुट पऱ्यो सिलगढी लाइनको गाडीहरू, अन्त पेसोक साइड त्यो साइडकोहरूले चाहिँ उहाँहरूले चाहिँ फोन गरेर यो गाडीमा हालिदिनुहोस् न भन्छ, गाडीमा हाल्यो पठाइदियो दोकान।
एकदमै राम्रो राम्रो है। यसरी गर्नुपर्छ हाम्रो युवा साथीहरूले। उहाँले पनि लिइहाल्नु भयो है। अनि म पनि तपाईँहरूलाई दोकानमा मेरोमा राखिदिनेछु है। ल मैले भन्ने
यहाँ उहाँले अहिले दोकानमा पनि राख्छ होला, त्यहाँबाट लिँदा नि हुन्छ, तपाईँहरूले सिधै।
हजुर हजुर, ल ल तपाईँहरूलाई भन्दाखेरि मैले हाम्रो गोर्खा पसल भनेपछि चाहिँ मेरो मात्रै नभनेर सबैको हो नि त। यसरी चिजबिज ल्याएर राख्दा भयो नि त है। तपाईँहरू पनि गर्नु पऱ्यो नि त। तपाईँले अब आज उहाँले जस्तो यो मेरो भिडियो मार्फत देख्नु भएर तपाईँले लिएर आउनु भएको हो होइन, लिएर आउनुहोस् तपाईँहरूको सामानहरू भन्दाखेरि लिएर आउनु भएको थियो र एकदमै राम्रो छ। तपाईँहरूकोमा पनि के के बन्निङ छ त्यो लिएर आउनुहोस् होइन। यो सबै हामीलाई चाहिने नै हो।
चाहिने।
मैले अस्तिदेखि भन्दैछु, काँटा कोदाली हँसियादेखि लिएर गएको हामीलाई के के चाहिन्छ सबै ल्याउँ।
अन्त एउटा कुरो, अन्त तपाईँले भनेको जस्तो अब हाम्रो छ नि होइन, के भन्छ बेकारी छ भन्छ, सबैले बेकारी बेकारी भन्छ।
हजुर।
अब म चाहिँ के मेरो चाहिँ सोच छ भने अब जस्तै अब यो म घर घर गएर बेच्नु सक्दिनँ होइन, घर घर गएर बेच्नु सक्दिनँ, तर कतिजना बेकारी भाइ बहिनीहरू छ गाउँमा, उहाँहरूले अब मेरोबाट लगेर अलिक अब उहाँहरूको म मार्जिन राखिदिन्छु।
अच्छा अच्छा।
जस्तै अब यहाँनिर दोकानमा 60 उहाँहरूले गाउँमा 60 बेच्दैछन्, उहाँहरूलाई म केही कन्सेसन गरेर जुन चाहिँ दोकानमा दिन्छु त्यो दाम उहाँहरूलाई दिएर उहाँहरूले 10-15 रुपियाँ नाफा गरेर घर घर गएर दिनमा 10वटा बेच्यो भने पनि 150 रुपियाँ
एकदम एकदम राम्रो, एकदम राम्रो।
दामी,
आइगयो नि त होइन। अन्त त्यो पनि उहाँहरूले अब कोही चाहिँ अब गर्छु म पनि गर्छु है भन्यो भने चाहिँ उहाँहरूलाई पनि म सपोर्ट गर्छु।
एकदमै एकदम। के आयो त विचार गर्ने हो व्यापार?
अब आफ्नै व्यापार ढिलो भइसक्यो, उहाँले ठिक भन्नुभएको छ। अबको भाइ बहिनीहरूले चाहिँ गर्नु सक्छ।
ए तिमी चाहिँ नगर्ने,
अब हामी त सत्यता भइसक्यो, घन्टी हिँड्नै सक्दैन।
धुप नबाल्ने भगवान्लाई
भगवान्लाई धुप बाल्नु जानेको छ, गाउनु पनि जानेको छ, हिँड्नु पनि जानेको छ कि। अब यो ब्याग बोकेर हिँड्नु मुस्किल छ, सक्दैन।
सक्दैन।
अब यता मैले भनेको अनुसार हो भने चाहिँ अब रक्सी दोकानमा त टक्कै पुगिहालिन्छ हो, धुप बेच्ने चाहिँ हामी जान सक्दैनौँ नि त।
अच्छा अच्छा। ल
ठिकै भन्यो।
साँच्ची भन्दा पनि अस्तिको भिडियोमा त तिमीलाई त धनै त्यो बित्थामा माइक पक्रेर बोल्यो भनेर कमेन्ट लेखेको छ त यहाँ, रक्सीले फुल्लिएछ अरे के भन्दैछ त, के हो त्यसलाई अलिकति कडा थर्काउ त यहाँ अलिकति।
त्यसको बुद्धि नआएको,
तिमीलाई त गाला फुल्यो भन्दैछ।
त्यसको चाहिँ कोन्डो फुलिनु पर्ने, टट्टी गर्नु नहुनु पर्ने, अर्कालाई भन्ने।
अर्कालाई भन्ने, फेरि गिलास टिप्ने भन्यो अरे तिमीलाई।
त्यसो
खुल्लै छ नि, त्यो त खुल्लै छ।
हो
त्यसको चाहिँ कोन्डो फुलिनु पर्ने कि बिहान चाहिँ उठ्नु नहुनु पर्ने। मेरो त गाला त फुट्यो,
गाला फुल्लिएको हो, तन्काएर देखाइदेऊ त।
तन्काएर देखाउँदा पनि यत्रो फुल्यो हो।
यी यो फुल्लिएको हो।
यो दारी काट्नु सजिलो भयो, तेरो पनि त फुलिरहेको छ त।
अन्त ऊ नफुल्लिने मान्छेको दारी हेर लु,
अब मरिन्जेल हुन्छ
हेर न के के लाने, ल हेरेर लगिदिइहाल, लगिहालौँ। ए भनेपछि त्यो बेफजुल बोलेको त्यो मान्छे,
त्यो आँटो हो नि।
त्यसलाई बित्थामै पढायो बाउ आमाले, लेख्नु जानेन त्यसले,
अब त्यसले जानेन, क ख राम्रो पढेन, एबिसिडी राम्रो पढेन, त्यसले मेरो गाला मात्रै हेरिबसेछ,
अरू हेरेन।
अरू त हेरेन। त्यसलाई मैले मेरो हाकी भनेको भए त्यसलाई म पेन खोलेर पनि देखाउँथेँ, कत्रो चाहिँ छ भनेर।
अबदेखि लेख्यो भने चाहिँ के हुन्छ?
अबदेखि लेखेर मेरै घरमा आयो भने पनि त्यसलाई म देखाउँछु नि त।
बक्सिङहरू अलिक देखाइरह है त्यो केटालाई, यहाँ बक्सिङ देखाइदियो है।
त्यो कुरा होइन कि पहिला तपाईँ भन्छु, त्यहाँदेखि तिमी भन्छु, त्यहाँदेखि तँ भन्छु, त्यहाँदेखि तेरो भन्छु। तिमी बोल्नु जान्दैन रहेछ भनेपछि कुरो सक्यो।
तिमीलाई त किसिम लेखेछ नि त, गिलास टिप्ने भने अरे कुनी के अरे भनेर चाहिँ तिमी र मलाई चाहिँ यहाँ चाहिँ अब छुटाउनु खोज्दैछ त्यसले। त्यसलाई के छ अलिक भनिदेऊ।
गाला फुल्यो
अन्त गाला पो फुल्लियो अरे कुनी के अरे, रक्सी नदेऊ अरे, रब्रोले चाहिँ रक्सी दिएर धनेज्यूलाई मार्नु आँट्यो अरे भन्छ। अब ला फेरि
यस्तो गर्नु कि
त्यसलाई के गरौँ,
आउँछ होला एक दिन कि
घुमिफिरी त आउँछ।
आउँछ। तिम्रो पहिला चाक हेरौँ त कत्रो छ, थोप्रा कत्रो छ, त्यहाँबाट मात्रै चाल पाउँछ भन्छ।
ल ल आज यहाँ यो अब हाम्रो यहाँ लिँदैछ है उहाँहरूको। ल है प्रडक्ट लिएर आउनुहोस् है तपाईँहरू पनि है, उहाँले ल्याइसक्नु भएको छ। अनि हाम्रोमा तपाईँहरूले पनि ल्याएर आउनु सक्नुहुनेछ भन्न चाहन्छु। र आजको यो फर्स्ट पार्ट हो। आज भिडियो दर्रै बनिन्छ है, दर्रै बनिन्छ एकदम। यहाँ लाट पञ्चरबाट खास खास कलाकारहरू आइसकेको छ। अनि एक नम्बर त यहाँ हाम्रो धने माम्स जो चाहिँ यहाँ मलाई गिलासहरू टिप्नु ओर्नु भनेर चाहिँ अस्ति भन्दै थियो है मान्छेले। पैसा माग्दैछ मलाई, पहिला पैसा अरे, पहिला पैसा त्यहाँबाट मात्रै खेल्ने कस्तो खालको मान्छे, पहिल्यै पैसा माग्छ मलाई त। आएर घरभित्र पसेर चिया खाएको छैन, पहिला पैसा लिएन भन्छ। तिमी त पैसा भन्दा जन्मेको कि अगाडि जन्मेको कि तिमी? यहाँ उहाँले चाहिँ उयो ल्याएर आएछ, ओ गाडी यहाँ र टाटा कुदाउँदो रहेछ कि टाटा, सायद दुई भाइ पहिला चिना जाने पनि भएको होला टाटा अरे हौ।
साह्रै त म चिन्दिनँ,
तपाईँ पहिला
ऊ सिलगढीको अरे त, जोरथाङको अरे हौ। जोरथाङको अलिक बताइदियो त कुन गल्लीमा कहाँ भेटेको, कतिको चाहिँ रहेछ?
कसले बताउनु पर्ने त।
तपाईँले बताउनु पर्छ, तपाईँले
तपाईँको गाउँमा आएको छु, मैले कसरी बताउनु?
ल
तपाईँको फाउन्टेनको, तपाईँ फाउन्टेनको रहेछ त्यसो भने।
जोरथाङ चाहिँ कुन चाहिँ जग्गामा?
ल
नानी
होइन, जोरथाङ चाहिँ कुन चाहिँ जग्गा?
माझी गाउँ भन्नुहोस्, तल उयो भन्नुहोस्, सबै चिन्छु।
दुईवटा माझी गाउँ छ, माथिल्लो माझी गाउँ, तल्लो माझी गाउँ।
माथिल्लो माझी गाउँ, तल्लो माझी सबै छ नि।
दुईवटा माझी गाउँ छ, डाँडा गाउँ पनि छ, हाउसिङ पनि छ।
नेपाली डाँडाको त माथि भयो नि।
हाउसिङ पनि छ अरे, गियर बक्सहरू पनि छ।
अहिले त तपाईँ चिन्दैन नि,
अन्त अहिले फेरि गाडीहरू खोलाबाट घुम्छ, खोलाबाट घुम्छ।
हाउसिङ भएपछि त गियर बक्स पनि चाहियो त अन्त। ला ओ तिमीले त अहिले चिन्दैन भन्दैछ त।
चिन्दैन। अब
ला
गोलेले अलग्गै बनाइसक्यो नि। अब चामलिङको पालोको तुरे नि।
ला ला तुरायो नि अब यो मान्छेलाई, छ्यापै पाऱ्यो नि, छ्याप्पै।
सबै हो नि।
यहाँ हाम्रै गोलेको हतु भइसक्यो, सिक्किमको गोलेको घन्टा खाइरहनु,
ठिकै छ। ए
सिक्किमको गोलेको के खाइरहनु, बेङ्गालको गोलेको न
तपाईँ के कुन चाहिँ कडा खानुहुन्छ अन्त?
होइन हौ, तिमीलाई त जोरथाङ चिन्दैन पो भन्दैछ त।
म कहाँ चिन्छु?
ला
पहिला चामलिङको पालामा चिन्नुहुन्थ्यो होला नि, अहिले गोलेको पालामा कहाँ चिन्नुहुन्छ हौ?
चामलिङ त देखेन, चामलिङ घर कहाँनिर हो?
ल
तपाईँ त्यो कुन चाहिँ सालमा चाहिँ जानुभएको थियो त्यो जोरथाङ चाहिँ? माझी गाउँ कसरी चिन्नुभयो?
होइन, चामलिङ घर चाहिँ खास चाहिँ कहाँनिर?
ला
त्यही त म त्यो पालामा गइनँ नि, म त अहिले गोलेको पालामा गएको छु नि त।
नेपालमा ढाकर बोक्दै थियो क्या हो चामलिङको पालामा चाहिँ।
त्यो
यो कुरा सोध्दैछु, चामलिङ घर कहाँ हो, भण्डारी घर कहाँ हो खास चाहिँ? म चाहिँ त्यो पालीमै थियो।
त त्यो पालीको त अहिले त गोलेको पालीमा त तपाईँको त्यो जोरथाङ माझी गाउँ डाँडा गाउँ कहाँ चिन्छ त अन्त? बिल्डिङले छोपे नि, अब त्यो गल्ली चिन्दैन तपाईँले।
होइन, चामलिङ त हालचालकै भयो, त्योभन्दा अगाडि त भण्डारी भयो। चामलिङ घरमा सोधेँ कहाँनिर हो भनेको,
त्यही त मलाई, म त्यो पालाको होइन।
भएछ छपक्क लाएर बस ल। मसँग कुरा खोज्यो भने नि।
उहाँ त पहिला ठुलो ट्रक चलाउँथ्यो।
हाउसिङ पनि छ अरे जोरथाङमा। हाउसिङको मुनि गियर बक्सहरू चाहिँ कहाँ छ?
घुर्पिसे कतिवटा छ नाम्चीमा?
ल फेरि घुर्पिसे दुईटा।
दुईवटा घुर्पिसे छ। तल्लो घुर्पिसे पाउन चामलिङको, माथिल्लो घुर्पिसे माथिल्लै भयो।
अँ त्यो चाहिँ कसको?
अब आफ्नो आफ्नो एरिया भयो।
तिमीले बाँडिदिएको? एरिया उसले बाँडिदिएको अरे।
अब भनेपछि आसेङलाई चिया अलिक कम्ती भएछ, त्यहाँबाट थाहा हुन्छ होला, चिया खानुपर्छ होला आसेङ है।
चिया त अब तिमीले कम्ती खान्छ होला कि, मलाई चाहिँ अब एनी टाइम
अर्को पालि तपाईँ जस्तै बिहानदेखि खानेले पनि ल्याउनु सक्छु म।
एनी टाइम 3 किलो 3 बोतल।
होइन गर्नु कुरा होइन, कुरा चाहिँ यस्तो नि, चाखौँ कि रक्सी चाख्दा पनि चाख्छ, तर मान्छे कुनै कहाँ घुम्यो भन्दा पनि घुमेको जस्तो चाहिँ कुरा गर्नु पर्यो नि त, ठिक ढङ्गमा।
तपाईँलाई देखेर मलाई यहाँनिर भएको अदुवाको रक्सी चाख्नु मन लाग्यो, अब चाखौँ न।
खै कुन त नि अब उहाँ भन्दा अघि भन्दै थियो टाटा कुदाउँदा, मैले टाटा कुदाउँदा धने भन्ने मान्छे त हेन्डीमा हिँड्दै थियो भन्दैछ।
अब खोइ
म
फेरि तपाईँले अन्त काखको पछाडि कुदेर त भएन नि, कान छाम्नु पऱ्यो नि त हौ पहिला अन्त।
हो
पाहुन चामलिङ घर कहाँ छ भन्दा सुन्दैन, अब भण्डारी घर सोध्यो भने अतालिन्छ होला।
कुरा गर्छ है।
होइन हौ, रेला त गर्नु पायो होला नि त आसेङ।
पाएँ पाएँ,
ल जाउँ न त, एक बोतल खाइदिइहाल्यो दिँदै।
होइन म खाँदिनँ।
किन हौ? पुरै मन दुख्यो क्या हो?
छोड्यो अरे हौ, उयो केटाहरूले कमेन्ट लेखेर चाहिँ छोडिदिएको अरे हौ, केटाहरूले कमेन्ट लेखेर छोडेको अरे हौ।
ए मन दुख्यो क्या हो पुरा?
ओ साँच्ची भन्नु यहाँ त एउटा कुरो सोध्नु पऱ्यो, त्यो यहाँ केटाहरूको अगाडि गिलास टिप्ने चाहिँ नभन्नु है आज,
त्यो कुरो गर्दा त बिहानै झपाइ खाएन ओछ्यानमै।
त्यो चाहिँ भन्नु मिल्दैन नि त, यो सिकाउने त पुर्ने हो नि त। भन्न भन् भन्ने हाँस्दै हिँड्दैछ देख्यो, मैले पो गाली खाएको त। सिकाउने चाहिँ यही मान्छे हो। लु सोध अहिले पनि ऊ देख्यौ हाँस्दै गएको,
गाली कसले खायो? मैले खायो?
यो हो नि त भन्ने त।
अब नाच्नु पऱ्यो नि त हाम्रो।
म नाच्दैन नि,
नानाले उहाँलाई बिचरा तपाईँलाई भेट्न आएको मान्छे हो त उहाँ सिक्किमबाट।
त्यही त, दुईजना बसेर पहिला चिया खानु पऱ्यो नि त।
म चिया खान्छु।
के चाहिँ खानुहुन्छ त्यो पनि भन्नु न, तपाईँको इच्छा के छ?
ल यसको फुल भिडियो युट्युबमा गएर हेर्नु सक्नुहुनेछ, पार्ट पार्ट भएर आउनेछ। युट्युब पनि सब्सक्राइब गरिराख्नुहोस् होला है। धन्यवाद भनिदेऊ यहाँ।
धन्यवाद है सबैलाई।